माननीय अर्थमन्त्रीज्यूले यो बजेट यथार्थपरक भनेर ल्याउनु भएको छ र राजनीतिक व्यवस्था बदलिएको छ, जनताको आर्थिक अवस्था बदल्नको लागि यो बजेट आएको। के यो बजेटले जनताको आर्थिक अवस्था बदल्न सम्भव छ? म माननीय अर्थमन्त्रीज्यूलाई यो प्रश्न गर्न चाहन्छु। नेपालको संविधान 2072 ले देशलाई स्पष्ट रूपमा समाजवाद उन्मुख राज्यको रूपमा परिभाषित गरेको, सामाजिक न्याय, समानता र उत्पादनका साधनमाथि आम जनताका स्वामित्व जस्ता मूल्यलाई नेपालको आधारभूत आर्थिक नीति बनाएको छ। तर 82-83 को बजेटले संविधानका यी समाजवादी प्रतिज्ञाहरूलाई व्यवस्था गरेको छ। संविधानले भनेको छ समाजवाद उन्मुख बजेट, संविधानले भनेको छ समाजवाद उन्मुख बजेट आउनुपर्छ, तर बजेट आयो विकृत पुँजीवादी, दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गको पक्षमा समर्पित भएर यो बजेट आएको छ। बजेटको भाषा शैली सुन्दर र आकर्षक छ। त्यहाँ रोजगारी सिर्जना गर्ने कुरा छ, पूर्वाधार निर्माणका विषयहरू छन्, पीपीपी मोडेल जस्ता शब्दहरू उल्लेख छन्। यसको म विरोध गर्न चाहन्न। तर यो बजेट मजदुर, किसान, निम्न वर्ग र मध्यम वर्गको जीवनस्तर उकास्ने उद्देश्यले होइन कि ठुला व्यापारी, सत्ता निकट निजी क्षेत्रका नाफाखोरलाई सुविधा दिन बनाएको यो बजेट हो। यो बलियो सरकारले ल्याएको कमजोर बजेट, स्रोत व्यवस्थापन गरेर जनतामा आशा जगाउने बजेट ल्याउनु पर्थ्यो, तर ठुला व्यापारी मात्र खुसी छन् यो बजेटबाट। 16औं योजना सुशासन, सामाजिक न्याय र समृद्धि यो बजेटबाट सबै हटिसक्यो। माननीय अर्थमन्त्रीज्यूले बजेटको पहिलो प्राथमिकता नै निजी क्षेत्रलाई समृद्धिको संवाहक बनाउने घोषणा गर्नुभएको छ। यो संविधानको मूल भावना प्रतिकूल छ। सङ्कटग्रस्त बन्दै गएको कृषि क्षेत्रलाई यो बजेटले गम्भीर चोट पुर्याएको छ। कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्ने बजेट छैन। विदेशबाट आयात हुने दुग्धजन्य पदार्थ तथा कृषिजन्य वस्तुहरूमा भन्सार कर छुट दिने निर्णय छ। यो त ठिकै होला, तर यसको प्रत्यक्ष असर नेपाली किसानमा पर्नेछ। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको अवस्था झनै दयनीय देखिन्छ। बजेट वक्तव्यमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकताको क्षेत्र भनेको, तर बजेट विनियोजन हेर्दा त्यस्तो देखिँदैन। अध्यक्ष महोदय, स्वास्थ्यमा पनि बजेटको हिस्सा घटेको छ। सरकारी अस्पतालमा औषधि र डाक्टरको अभाव छ, तर त्यहाँ बजेट छैन। सामाजिक सुरक्षा भत्ता कार्यक्रमको लागि जम्मा 1 खर्ब 9 अर्ब मात्र छ। ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका, एकल महिला, गर्भवती र दलित समुदायलाई यस्तो बजेटले सम्बोधन गर्छ? यस्तो न्यून बजेटले समावेशी राज्य र सामाजिक न्यायको अवधारणालाई सम्बोधन गर्न सक्ला? सहकारी र लघुवित्तका पीडितलाई राहत दिन सहकारी ठगहरूको सम्पत्तिबाट शोध भर्ना गर्ने गरी बजेट छुट्याउनु पर्थ्यो, तर अहिले उधारो कुरा मात्रै छ। नेकपा एमाले जो माननीय अर्थमन्त्रीज्यू त्यसको वरिष्ठ नेता हुनुहुन्छ, कुनै दिन लोक कल्याणकारी बजेट ल्याउँथ्यो, जस्तो आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, यो लोक कल्याणकारी बजेट हो। तर यतिखेर नवउदारवादलाई पक्षपोषण गर्ने बजेट ल्याएको, अग्रगामी, प्रगतिशील सब हरायो। दलाल पुँजीपतिलाई सजिलो हुने बजेट ल्यायो। एमाले छोड्यो निम्न वर्ग र मध्यम वर्ग। सरकार नियामक भन्दा पनि फेसिलिटेटर जस्तो देखिएको, त्यो पनि आफ्ना नजिकका उद्योगी, व्यापारी र दलालका लागि मात्रै। कर संरचना पनि वर्गीय रूपले विभेदकारी देखिन्छ। साना व्यापारी, श्रमिक, मध्यमवर्गीय नागरिकले तिर्नुपर्ने कर संरचनामा कुनै परिमार्जन छैन, तर पुँजीपति वर्गका लागि कर छुट गरेको। छपाईमा त्रुटि भयो भनेर धेरै कुरा आयो। ब्रान्डेड रक्सीको बारेमा पनि त्यहाँ विषय आएको छ। अध्यक्ष महोदय, मलाई यसमा शङ्का लागिरहेको छ, कतै चलखेल हुन सक्छ भनेर। कर संरचना गरीबलाई बोझ र पुँजीपतिलाई छुट दिने गरी आयो। निजी क्षेत्रले यो बजेटको प्रशंसा गरेको, सन्तुलित र लगानी मैत्री जस्ता विशेषण दिएको। यसले के प्रश्न पार्छ भने ठुला व्यापारी बजेटबाट खुसी र गरिब, श्रमिक, किसान, विद्यार्थी, अपाङ्ग, बेरोजगार, दलित र सीमान्तकृत समुदायको पक्षमा केही नभएको यो प्रमाण हो। यो बजेटले निजीकरणलाई बढावा दिने, किसान र मजदुरलाई अवहेलित गर्ने, पुँजी पलायनको बाटो खोल्ने काम गरेको छ। राजस्वमा चुहावट छ, भन्सारमा एउटा कुरा देखाएर अर्को ल्याउँछन्, थोरै देखाएर धेरै ल्याउने, कर छली छ, भ्याट लिन्छन्, भ्याट बिल दिँदैनन्, राजस्व 12 खर्ब पनि उठ्दैन, सुशासन नारामा मात्र छ। अनि सरकारले भन्छ सुखी नेपाली समृद्ध नेपाल। सारमा यो बजेट संविधानको भावना प्रतिकूल छ र देशलाई परनिर्भर बनाउने छ यो बजेटले। यो बजेट भनेको जोबन ढल्काउने मात्रै हो। धन्यवाद।